यो न्यायिक समितिमा कस्तो कस्तो मुद्दाहरू आउँछन्?
हजुर, न्यायिक समितिमा अहिले हामी अब लगभग एक वर्ष जस्तै हुन लागिसक्यो काम गरेको। त्यसमा चाहिँ मैले अहिलेसम्ममा पाएको चाहिँ 95% हाम्रो केस चाहिँ यो घरपेटी र बालमा बस्नेकै छ। हुन त बिचमा अब कोभिड-19को प्रभाव पनि होला त्यो होइन, किनभने घरपेटीहरूलाई चाहिँ बाल नदिने, बालमा बस्नेहरू अनि चाहिँ तालचा बन्द गर्ने, जाने, भित्रभित्र सामान सबै लाने, त्यसले गर्दाखेरि घरपेटीहरू एकदमै चाहिँ अनुरोध लिँदै आउनुहुन्छ, बरु हामीलाई पहिलाको बाल चाहिएन, हाम्रो यो रुम चाहिँ हाम्रो ढोका चाहिँ खोलिदिन पर्यो, त्यसपछि हामीले अरूलाई त दिन पाउँछौँ नि, के गर्ने अब यसरी रातारात सामान लिएर चाहिँ यसरी भाग्यो भन्ने कुराहरू चाहिँ यो केस आउने धेरै नै यही हो।
ढोका खोलिदिनु पर्यो।
त्यो बाहेक अलिकति अब यो डिभोर्सको केसहरू भयो, अलि झैँ झगडाको केसहरू भयो, जग्गा बाटो यस्तोको आउँछ।
ए, भनेपछि काठमाडौँमा यो घर दिने भनेको नि ठुलै च्यालेन्ज जस्तो भएछ अहिले होइन?
हजुर।
चुनौती पो भएछ।
हजुर, अलिकति एग्रिमेन्टहरू, लिखित एग्रिमेन्टहरू नगराउने, अब घर धनीले पनि अलिकति मौखिकै गरेर राखिदिने, विश्वासको आधारमा, हजुर।
विश्वासको आधारमा राख्ने चलन छ होइन? अनि अझ पहिला पहिला त कस्तो थियो भन्नुहुन्छ भने अब अहिले त नागरिकता एटलिस्ट एउटा नागरिकतासम्म चाहिँ राख्ने चलन रहेछ, पहिला त त्यो पनि थिएन।